अहिलेको यो ठाउँको मौसम यस्तै रहेको छ, छिनमै घाम लाग्छ, छिनमै पानी पर्ला जस्तो हुन्छ। धेरै हाइटमा भएर पनि यस्तो भएको। रिसोर्ट पनि एकदम राम्रो रहेको छ र यता मुनि स्विमिङ पुल रहेको छ। यहाँ चाहिँ पानी हालेको छैन अहिले, किनकि धेरै चिसोको सिजन सुरु भइसक्यो। गर्मीमा चाहिँ यहाँ पानी टन्नै हुन्छ। स्विमिङ पुल पनि धेरै राम्रो रहेको छ र आएर बसेर खानलाई रिसोर्ट एकदम राम्रो ठाउँमा रहेको छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे र यो पारी पारी डाँडा काँडामा एकट्ठा भएर बादल थुप्रिरहेको छ। आज रातभरि भयङ्कर पानी पर्यो। हाम्रोतिर पनि धेरै ठुलो पानी पर्यो, जसको कारणले गर्दाखेरि बाटामा जुन ढिस्काहरू हुन्छ, यस्तो ढिस्का, यो ढिस्का पनि रोडको छेउछेउको ठुल्ठुलो ढिस्काहरू भत्किरहेछ, जसको कारणले गर्दाखेरि बाटो पनि अवरुद्ध भइरहेछ हाम्रोतिरको कच्ची सडक। र मेची राजमार्ग पनि, हाम्रोतिरको मेची राजमार्ग पनि सरकारले निषेध भनेर 18, 19, 20 लाई निषेध भनेर तोकिराखेको छ। बाटो आवत जावत गर्न पाइने छैन। र यस्तै खुल्दै गयो भने त, अहिले चाहिँ खुल्दै गइरहेछ र यस्तै खुल्दै गयो भने बिस्तारै बिस्तारै सरकारले पनि निषेध गरेको बाटो खुलाउने सम्भावना चाहिँ रहेको छ। तर यो साइडतिर चाहिँ घाम लागिरहेको छ भने यो साइडतिर चाहिँ पुरै कालो भइरहेको छ। यो साइडतिर धेरै कालो भयो भने हाम्रोतिर पानी आउनेछ। यो साइडतिर पनि पुरै कालो भइरहेको छ र हावा पनि चिसो चिसो चलिरहेको छ, जसको कारणले गर्दाखेरि पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। यो पारीको साइडतिर कुहिरो उठ्दै आउँदैछ, सायद पानी चाहिँ पर्छ नै होला। घाम चाहिँ अलिअलि लागिरहेको छ, तर यो पारी कुहिरो उठेको कारणले गर्दाखेरि पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। र पानी धेरै परेको कारणले गर्दाखेरि यो कोपीमा पनि पुरै झार आइरहेछ। यहाँ सबै कोपी रहेको छ। अस्ति हामीहरूले कोपी रोपेको थियो र त्यो गोडेको ठाउँमा चाहिँ कोपी चाहिँ धेरै ठुलो भइरहेछ, काउलीफ्लावर। र यो साइडमा चाहिँ सबै झारले कोपी पुरिरहेछ। यहाँ कोपीको बिरुवा पनि रहेको थियो। निरन्तर पानी परेको कारणले गर्दाखेरि यो कोपी पनि गोड्न पाएको छैन, जसले गर्दा झार पनि दिन प्रतिदिन मौलाउँदै आइरहेछ। र अलिअलि झार पातलो भएको ठाउँमा चाहिँ कोपी मजाले आइरहेछ भने झार ड्याप्पै भएको ठाउँमा चाहिँ झारले कोपीलाई जितिरहेछ, अर्थात् कोपीभन्दा झार मौलाएर आइरहेछ। र यहाँ चाहिँ कोपीको बिरुवा पनि रहेको छ अलिअलि। यहाँ कोपीको बिरुवा रहेको छ र पानी धेरै परेको कारणले गर्दाखेरि यो केही गोड्न पाएको छैन, जसको कारणले गर्दाखेरि झार मजाले मौलाएर आइरहेछ। र यो गोडेको ठाउँमा चाहिँ कोपी पनि मजाले आइरहेछ, किनकि यहाँ झार छैन, अस्ति पानी नपर्दै गोडेको थियो। र यो रायो पनि मजाले आइरहेछ, कोपी पनि मजाले आइरहेछ। र त्यो पल्लो गरामा पनि गोड्न पाएको छैन, जसले गर्दाखेरि त्यहाँ पनि कोपीभन्दा झार मजाले आइरहेछ। र अम्बक पनि बिस्तार बिस्तार पाक्न थालिरहेछ, सुन्निँदैछ। र अहिले दिउँसोको लगभग 12 बजिरहेको छ र हाम्रो ठाउँको मौसम यस्तै रहेको छ। अघि पुरै घाम लागिरहेको थियो भने अहिले फेरि पानी पर्न लागिरहेको छ, किनकि निकै चिसो भएर आइरहेछ। अब त हाम्रो पहाडमा अलिकति पानी पर्ने बित्तिकै धेरै चिसो हुन्छ, किनकि चिसोको मौसम पनि बिस्तार बिस्तार सुरु भइरहेछ। र यो पारीको ठाउँमा अघि मजाले घाम लागेको थियो भने अहिले कुहिरो एकट्ठा भएर माथि माथि थुप्रिरहेको छ र मुनि मुनि कालो भएर आउँदैछ। र यो साइडमा त अघि पानी टन्नै पर्दै थियो भने यो साइडमा चाहिँ अलिअलि अहिले पनि घाम लागिरहेको छ, तर पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। र पानी परिसकेपछि घाम पानी मिलेर कोदो चाहिँ मजाले आइरहेछ र धानलाई चाहिँ पानी अत्याधिक धेरै भइरहेछ, जसको कारणले फुलेको धान पनि बिस्तार बिस्तार कुहिन्छ, यस्तो धेरै पानी पर्यो भने चाहिँ। र यहाँ रहेका छन् गट्टाहरू, यहाँ सबै गट्टा छ। पानी परेको कारणले यो फर्सीभन्दा यो झार धेरै मौलाएर आइरहेछ, किनकि पानी मजाले परिरहेछ। र पानी परिसकेपछि यो बाख्राले खाने झार, यो चाहिँ बाख्राले खाने गर्छ र यो बाख्राले खाने झार चाहिँ मजाले आइरहेछ। र यो चाहिँ फर्सीको पत्ता भयो, लहरा। यसको चाहिँ काहीँ काहीँ सब्जी पनि खान्छन्, तर हाम्रोतिर चाहिँ खाएको छैन। गट्टाको चाहिँ सब्जी खाने हाम्रोतिर गरिन्छ। र यहाँ पनि रहेको छ एउटा फर्सी, भित्र टन्नै रहेका छन्, तर धेरै घारी भएको कारणले मुसाहरू पनि टन्नै आउने गर्छन् र फर्सी सबै दार्छन् मुसाहरूले।
र अहिले दिउँसोको लगभग 3 बज्न लागिरहेछ। हामीहरू आएको छौँ सुकेटारमा। अहिलेको यो ठाउँको मौसम यस्तै रहेको छ, छिनमै घाम लाग्छ, छिनमै पानी पर्ला जस्तो हुन्छ। धेरै हाइटमा भएर पनि यस्तो भएको। र यहाँ चाहिँ निकै चिसो रहेको छ, तल हाम्रो ठाउँ जस्तो। हाम्रो ठाउँमा पनि पानी परेपछि त धेरै चिसो हुने मौसम अर्थात् सिजन सुरु भइसक्यो, तर पनि यो धेरै हाइट भएको कारणले यहाँ चाहिँ पानी नपर्दै पनि धेरै चिसो हुन्छ। र यस्तै रहेको छ यो ठाउँको स्थिति। यो सबै रिसोर्ट रहेको छ र यहाँ पनि पहिला चाहिँ टुरिस्टको सानसानो रिसोर्टहरू टेन्ट टाँगेर बस्ने गर्थे भने अहिले चाहिँ त्यो चाहिँ छैन र यहाँ मात्रै रिसोर्ट रहेको छ। अहिले चाहिँ रिसोर्ट पनि एकदम राम्रो रहेको छ र यता मुनि स्विमिङ पुल रहेको छ। यहाँ चाहिँ पानी हालेको छैन अहिले, किनकि धेरै चिसोको सिजन सुरु भइसक्यो। गर्मीमा चाहिँ यहाँ पानी टन्नै हुन्छ। स्विमिङ पुल पनि धेरै राम्रो रहेको छ र आएर बसेर खानलाई रिसोर्ट एकदम राम्रो ठाउँमा रहेको छ। सुन्दर शान्त वातावरणमा रहेको छ रिसोर्ट र एकदम मजा रहेको छ। अहिले भिडियो खिच्दा खिच्दै घाम पनि लाग्यो, देख्न सक्नुहुन्छ मजाले घाम लागिरहेछ। र अघि एकछिन चाहिँ पानी पर्ला जस्तो भएको थियो। र सुकेटारदेखि आउँदा ओर्दा अहिले लगभग 4 बज्न लागिरहेछ। 4 बजीको मौसम हाम्रो ठाउँको यस्तै रहेको छ। वारिपारी सबै डाँडाकाँडामा एकट्ठा भएर कुहिरो थुप्रिरहेको छ र पानी चाहिँ परेको छैन। बेलुका चाहिँ पानी पऱ्यो भने अहिले चाहिँ परेको छैन र यस्तै रहेको छ अहिलेको मौसम। वारिपारी सबै मुनि मुनि खुलिरहेको छ भने बादल जति एकट्ठा भएर माथि थुप्रिरहेको छ। र यो ठाउँमा धेरै कालो रहेको छ, कहीँ कहीँ भने मुनि मुनि चाहिँ खुलिरहेको छ र घाम पनि अस्ताउने बेला भइरहेछ र घामको किरण पनि मजाले चारैतिर छरिरहेको छ र आकाश पनि निलो भइरहेछ। यो ठाउँदेखि चाहिँ पुरै निलो भइरहेछ र बादल चाहिँ सबै यो ठाउँमा एकट्ठा भएर थुप्रिरहेको छ। अहिलेको मौसम चाहिँ यस्तै रहेको छ। र अब यो धानलाई पनि मजाले पुगिरहेछ पानी। अब पानी परेन भने चाहिँ धान मजाले आउने गर्छ, किनकि घाम पानी मजाले मिल्छ, जसले गर्दाखेरि धान मजाले आउने गर्छ। र अम्बकको बोटमा अम्बक पनि बिस्तार बिस्तार पाक्न सुरु गर्दछन्। यहाँ एउटा मजाले पाकिरहेको छ र अम्बकको पनि पाक्ने सिजन मजाले सुरु भयो र अम्बक पनि अब एक दुई दिनमा चाहिँ सबै बोटै पहेँलो हुने गर्छ। र यहाँ रहेका छन् काँचा काँचा अम्बक र यिनीहरू पनि एक दुई दिनमा मजाले पाक्ने गर्छ र अहिले त काँचै रहेको छ। र यो कोपीको बोटमा पनि घाम पानी मिलिसकेपछि कोपी पनि मजाले आउन थालिरहेछ। यता अस्ति गोडेको थिएन र यता गोडिसकेपछि यो पनि मजाले आउन थालिरहेछ। र यता त अस्ति गोडेको, यो चाहिँ धेरै ठुल्ठुलो भइरहेछ। कोपीको बिरुवाहरू धेरै ठुल्ठुलो भइरहेछ कोपीको बोट र मजाले हेरेछ। उपरतिर चाहिँ गोडेको छैन, यो पल्लो बारीमा चाहिँ गोडेको छैन, यहाँ पनि गोडिसकेपछि मजाले आउने गर्छ। र यता सबै भित्तामा फर्सीको लहरा रहेको छ र ऊ पर चाहिँ इस्कुसको झाङ रहेको छ। र इस्कुसको झाङमा इस्कुस पनि मजाले लागिरहेछ। यो चाहिँ एकदम स्वादिष्ट हुने गर्छ। यो कालो खालको इस्कुस चाहिँ पहिला चाहिँ हाम्रोमा सेतो इस्कुस रोप्ने गरिन्थ्यो भने अहिले चाहिँ कालो खालको यस्तो इस्कुस रहेको छ। यो चाहिँ एकदम मिठो हुने गर्छ सेतो इस्कुसभन्दा। र फर्सीको झाङमा यहाँ एउटा गट्टो पनि लागिरहेछ र यता पनि टन्नै लागिरहेछन्, तर त्यो घारीभित्र रहेको छ, मैले त्यहाँ देखाइनँ। र यहाँ एउटा गट्टो मजाले लागिरहेछ।